जेन्डरहरू छ नि त, उनीहरूलाई चाहिँ तपाईँको नजरमा कसरी हेर्नुहुन्छ?
अब म चाहिँ कस्तो रूपमा हेर्छु भन्दाखेरि त्यही अब सबै हाम्रो नर्मली अरू हुन्छ नि, मेल फिमेल हेरे जसरी नै हेर्छु।
तपाईँले चाहिँ आफू आफू जसरी
त्यस्तो अब छुट्याउँदैन, त्यस्तो भेदभाव चाहिँ गर्दिनँ।
ए, नर्मल
अरूले पहिले मान्छेहरूले त अब यसो थर्ड जेन्डरको भन्ने बित्तिकै मान्छे घिन मान्छ नि, अब अलिकति हेर्दाखेरि नकारात्मक फिलिङ भएर जान्छ, त्यस्तो चाहिँ।
तेस्रो लिङ्गीहरूप्रति।
अब यो हाम्रो नजरमा के छ भने तपाईँको अब मानिसै नै हो, तेस्रो लिङ्गी पनि मानिसै हो, हामी पनि मानिसै हौँ। हामीले चाहिँ हाम्रो नजरमा चाहिँ हामीले चाहिँ खास तेस्रो लिङ्गी भनेर छुट्याउनु चाहिँ त्यति व्यवहारिक देख्दिनँ। उनीहरूलाई मानवताको नाताले पनि हामी बराबरी अधिकार दिएर बराबरी सम्झनु नै मानवताको लागि राम्रो हो।
अनि काम गर्ने ठाउँमा त अब विदेशमै काम गर्छु म होइन। विदेशमा अलिक अन्तभन्दा पनि यहाँ त राम्रै छ। पहिला आजभन्दा 11-12 वर्ष अगाडि एयरपोर्टमा काम गर्थेँ। त्यहाँ चाहिँ नि यस्तो केटीको हाउभाउ छ भनेर थाहा पाएर हिजरा छक्का भनेर चाहिने नचाहिने कुरो गरेर त्यस्तो त्यस्तो लान्छनाहरू लगायो, भेदभावहरू पनि गरेको भएर मैले त्यहाँ छोडेर अनि यहाँ आफ्नो कम्युनिटीमा यो भोलिन्टियर गर्न आएको।
तपाईँ चाहिँ ब्लू डायमन्ड सोसाइटीमा भोलिन्टियरिङ गर्दै हुनुहुन्छ?
अहिले चाहिँ नि होइन, पहिला भोलिन्टियर थिएँ।
हजुर।
4-5 वर्ष जति पियर भएर काम गरेँ, अहिले आउटै छु।
अनि तपाईँको चाहिँ अब राम्रो नराम्रो फिलिङ्सहरू केही छ तपाईँले भोगेको?
मेरो अब त्यो बेलाको कुरा गर्नु पर्दाखेरि नराम्रो भनेको अब विदेश आउनुभन्दा अगाडि मान्छेहरूले हामीले नराम्रो हिसाबले कुरा गर्छ, नराम्रो नराम्रो शब्दहरू प्रयोग गर्छ। अघि भने जस्तो छक्का हिजरा त्यस भन्ने त्यस्तो त्यस्तो शब्दहरू प्रयोग गर्छ भने अहिले चाहिँ नि अहिले विदेश हाम्रो धेरै सहरहरूमा गइसकेको भए पनि मान्छेहरूले धेरै बुझेको छ होइन। तर पनि बाटोमा जाँदा जाँदा कोही चाहिँ नि बुझेर पनि बुझ पचाएर छक्का हिजरा भन्छ, कुरा काट्ने त त्यस्तो गरिरहेको छ।
तपाईँले समाजमा कस्तो खालको समस्या र चुनौतीहरू भोग्नु भएको छ?
मैले?
हजुर।
पहिले पहिले त अब के भन्छ, अब घरबाट पनि कस्तो नराम्रो भन्ने है, त्यस्तो त्यस्तो पनि थियो आफ्नै घरबाट। अहिले चाहिँ त्यति साह्रो छैन, पहिले चाहिँ धेरै थियो। मेरो काकाहरूले, आफ्नै काकाहरूले म नराम्रो यस्तो भयो, यस्तो खालको यस्तो भनेर के नराम्रो।
अहिले त बुझिदिनुहुन्छ होला होइन काकाहरूले?
अहिले अरू अरू काकाहरू पढिराखेकोले बुझ्छ, मेरो आफ्नै काकाहरूले बुझेको छैन।
ए, अझसम्म नै त्यस्तै छ?
अहिलेसम्म हाम्रो बोलचाल पनि छैन।
तपाईँहरूले फ्यामिलीसँग भनेपछि चाहिँ क्लोज हुनुहुन्न?
भए पनि अब हाम्रो त बाको दाजुभाइ त छुट्टै हो होइन। भए पनि हाम्रो अब आमा बुवाहरूले फेरि मैले भनेपछि मान्छ, फेरि अनि काकाहरूले के के कुरो नराम्रो भनेर ल्याउँछ, अनि फेरि नराम्रो, अनि आमाहरू अलि नराम्रो मान्ने कि।
जेन्डरको रिलेटेड होइन, स्टिल पनि हामी कहाँ ल्याक भइरहेछ, हामी किन आम नागरिकहरूको चाहिँ पर्सेप्सन स्टिल त्यही पुरानै त्यही ट्रेडिसनल कन्सेप्टहरू नै स्टिल छ, हामी किन अवेर नभएको होला?
अवेर भएको छ तपाईँको, it takes time. अनि अब यत्रो लामो अब हजारौँ वर्षदेखि को चाहिँ तपाईँको जुन मिसएजुकेसन भएको छ त्यसलाई ओभरनाइट चेन्ज त हुँदैन। अनि एउटा कुरा अब हामी सिटी एरियामा बढी फोकस छौँ हाम्रो क्यापासिटीको कुराले गर्दाखेरि। अनि गभर्मेन्टले पोलिसी चेन्ज चाहिँ गरेको छ because of Supreme Court order. अनि अब फुल्ली इन्टरनलाइज गरिसकेका छैन होइन, र धेरै कुराहरूमा त्यस्तो छ गभर्मेन्टको, not just LGBT rights, अरूहरूमा पनि तपाईँको कोर्टको अर्डरहरू आउँछ, 20 वर्षसम्म इम्प्लिमेन्ट नभएकोहरू पनि पाउँछ। त्यस कारण यो मार्जिनलाइज कम्युनिटीलाई राइट्स दिने भन्ने कुरामा चाहिँ गभर्मेन्टले त्यो चाहिँ आफूले अर्कालाई राइट्स दिने हो भन्ने ढङ्गले हेरिरहेको पाउँछ, सबैतिर त्यस्तै छ। त्यस कारण यो एज अ नेपाली हामी चाहिँ नेपाली जनतालाई एकदमै सेवा गर्नुको लागि त्यही नेपाली जनताको बिचबाट आएको हौँ भन्ने खालको कन्सेप्ट छैन। हामी रुलिङ क्लास हो अनि we can grant or तपाईँको चाहिँ नि अनि
पनि अब यहाँ नेपालको सिस्टम चाहिँ अहिले महिला पुरुष अनि यो के अरे आरक्षण छ नि त्यो अशक्त अपाङ्गहरूलाई त्यस्तो छ। अनि हामीलाई चाहिँ कस्तो भयो भने अब हामी त तेस्रो लिङ्गी हो होइन, आफूले आफूलाई तेस्रो लिङ्गी भन्छ, तर अहिले दारी भएको भएर अलि अप्ठ्यारो अब गे नै भन्नु कि के भन्नु, तर म त आफूले आफूलाई तेस्रो लिङ्गी नै मान्छु। त्यस्तो भएको भएर गाडीतिर पनि हामी तेस्रो लिङ्गीहरूलाई पनि आरक्षण सिटहरू राखिदिएको भए धेरै राम्रो हुन्थ्यो। किनभने हामी धेरै कठिनाइहरू भोग्नु परेको छ गाडीमा जाँदा, गाडीमा यो महिला सिटमा बस्यो।